10 वर्ष लामो जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले आफ्नो एकमात्र पुत्र प्रकाश दाहाललाई गुमाएको 3 वर्ष भएको छ। 2038 सालमा चितवन जिल्लाको शिवनगरमा जन्मेका प्रकाश दाहाल जन्मदा बाबु प्रचण्ड भूमिगत नै थिए। प्रचण्डका एक छोरा प्रकाश र 3 छोरी सबैलाई आमा सीताले नै हुर्काएकी थिइन्। 2052 साल फागुन 1 गते नेकपा माओवादीले जनयुद्धको घोषणा गर्दा प्रकाश 14 वर्षका मात्रै थिए। नेपालमा सरकारबाट हुने असुरक्षाका कारण उनी दिदी रेणुसँग पन्जाबको जालन्धरमा बसेर अध्ययन गर्न थाले। प्रकाशले 2057 सालमा +2 पढाइसकेपछि प्रचण्डले उनलाई आफैसँग राखेर आफ्नो सहयोगी बनाउने निर्णय गरे। पार्टीमा उनको काम प्रचण्डको सूचना व्यवस्थापन गर्ने थियो। हर समय प्रचण्डसँगै हुने हुनाले उनी सधैँ प्रचण्डको सुरक्षा घेराभित्र नै बसेर काम गर्ने गर्दथे। तर त्यसो भन्दा उनले जनयुद्धमा भाग लिएनन् भन्न चाहिँ मिल्दैन, किनकि उनलाई बन्दुक चलाउन खुबै मन पर्थ्यो। उनले भरुवा बन्दुकदेखि AK-47 सम्मका साना ठूला सबै हतियार चलाउन जान्दथे। उनले अरूलाई पनि बन्दुक चलाउन सिकाउँथे। अब उनको काम नै प्रचण्डको सुरक्षा गर्नु थियो। पुलिस आर्मीसँग लडाईँ गर्न जाने उनको काम नै थिएन। जे होस्, उनले ज्यानको बाजी लगाएर जनयुद्ध लडेका हुन्। विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते तत्कालीन माओवादी र 7 राजनैतिक दलबीच 12 बुँदे सम्झौतामा हस्ताक्षर भयो। 63 सालको असार 2 गते बल्ल प्रचण्ड पहिलो पटक सार्वजनिक हुँदा प्रकाश पनि उनीसँग नै थिए। 2065 सालमा बाबु प्रचण्ड प्रधानमन्त्री हुँदा छोरा प्रकाश दाहाल पनि बालुवाटारमा जागिरे भए उनका स्वकीय सचिवको रूपमा। 2069 सालमा प्रकाश र बीना मगरसहित 12 जनाको टोलीले सगरमाथा आरोहण गर्यो। उनले आफ्ना बाबु प्रचण्डको फोटोलाई सगरमाथाको चुचुरोमा पुर्याउने काम पनि गरे। यसरी उनले छोरा हुनुको धर्म पनि निर्वाह गरे। तर फर्केपछि भने पार्टीले कारवाही गरेका प्रकाश प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री नभइन्जेल करिब 4 वर्ष पार्टीभन्दा बाहिर नै रहे। 2073 सालमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भए। त्यस बेलामा फेरि प्रकाशलाई घर बोलाइयो र उनी फेरि बाबुको स्वकीय सचिव बने।
विभिन्न मिडियामा प्रकाश यस्तो, प्रकाश उस्तो, खतम यहाँ भनेर गलत प्रचारहरू यसमा बढी भयो। र म के भनिदिन्छु भने अब एउटा श्रीमान र श्रीमतीमा जुन सुमधुर सम्बन्ध बिहा पश्चात हुनुपर्ने थियो त्यो सृजना र मेरो बिचमा थिएन। यो कुरा मेरो परिवारलाई सबैलाई थाहा थियो, मिल्दैन भन्ने थियो। पछि हामी सगरमाथाबाट चढेर फर्केर आइसकेपछि चाहिँ सृजनाले म अब प्रकाशसँग बस्न सक्दिनँ, म आउँदिनँ भनेर गइसकेपछि म अलिकति टेन्सन तनावमा रहेको अवस्था हो। र मैले अलिकति गल्ती गरेको भनेको त्यही प्रक्रिया सृजनासित टुङ्ग्याएर यता गरेको भए अलिकति हुन्थ्यो। अलिकति सृजनाको मसित बस्न मन नभएको अवस्था र मैले त्यो कुर्न नसकेको अवस्था र सबैलाई लाग्ने।
प्रकाशको जीवन जति विवादास्पद रह्यो, निधन पनि कम विवादास्पद थिएन। चुनावको समय थियो। प्रचण्डले चितवनमा सम्बोधन गर्दा चितवनमा नै रहेका प्रकाश बाबु प्रचण्ड झापातर्फ लागेपछि काठमाडौँ आएका थिए। त्यही रात उनको घरमा नै निधन भयो। किन, के कारण र कसरी निधन भयो भन्ने जानकारी सार्वजनिक गरिएको छैन र लासलाई पोस्टमार्टम पनि नगरी जलाइएको थियो। त्यसपछि राजनीतिमा प्रचण्डको सक्रियता अलिक कमी आएको, उनकी आमा सीता दाहाल विक्षिप्त भएको र अझै तङ्ग्रिन पनि सकेकी छैनन्। प्रचण्डको परिवारले उनको पहिलो स्मृति दिवसका अवसरमा एक कार्यक्रम आयोजना गरेका थिए, जसमा बाबु पुष्पकमल दाहाल प्रचण्ड र उनकी श्रीमती सीता दाहाल फकानिएका थिए। प्रस्तुत छ तिनै प्रचण्ड पुत्र प्रकाशको बारेमा।
यदि तपाईहरुको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित
हामीले प्रकाश दाहाल भनेर चिनेका प्रचण्डका छोराको खास नाम प्रकाश दाहाल नै होइन रहेछ भन्ने थाहा पाउँदा मलाई सबैभन्दा धेरै अनौठो लागेको छ। हुन पनि उनका बाबु प्रचण्डको खास नाम पनि प्रचण्ड नभएर पुष्पकमल दाहाल हो। त्यस्तै प्रकाश दाहालको खास नाम साकार दाहाल पो रहेछ। प्रकाश त उनको उपनाम मात्रै रहेछ।
तर परिवारलाई सम्हाल्न गाह्रो छ, किनभने पहिला छोरीको घटना र अब 3 वर्ष नहुने यो घटनाले जो विक्षिप्तता ल्याएछ।
यो शान्ति प्रक्रिया सुरु भएको पनि 5 वर्ष भयो। स्वयं गिरिजाप्रसाद कोइराला र हाम्रो पार्टीको अध्यक्ष प्रचण्डबीच सम्झौता भएर शान्ति प्रक्रिया अगाडि बढ्यो।
दिवंगत व्यक्तिको बारेमा नराम्रो कुरा गर्नु हुँदैन, राम्रो राम्रो कुरा मात्र गर्नुपर्छ भन्ने हाम्रो नेपाली मान्यता हो। त्यसैले मलाई प्रकाशको बारेमा कुनै पनि नराम्रो कुरा गर्न मन छैन।
र स्वयं अध्यक्ष प्रचण्डको म्याक्सिमम पहल कदमीका बावजुद पनि जुन गतिरोध उत्पन्न भइरहेको छ त्यसलाई झकझकाउन हामी सगरमाथा चढ्न लागेको।
तर उनले गरेका राम्रा काम पनि चर्चा गर्न लायक पनि खासै भेटिएनन्। उदाहरणको लागि उनका बाबु प्रचण्डले पनि त्यस्तै प्रयास गरेका थिए प्रकाशको एक वर्षे स्मृति सभामा उनका राम्रा कामहरू सम्झने प्रयास।
सद्भाव सहित प्रकाश दाहाल जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए उनी।
हजुर, हुँदै थिए उनी। 2038 सालमा जन्मेका प्रकाश दाहाल 2074 साल मङ्सिर 3 गते बितेका थिए। बित्दा उनी 36 वर्षका मात्रै थिए। त्यसबीच उनले 3वटा विवाह गरे, एउटा डिभोर्स गरे अनि दुई श्रीमतीबाट दुईजना सन्तान पनि जन्माए। हजुर, प्रकाश दुई बालकका पिता थिए। तर बाबुआमाको लागि छोराछोरी सधैँ बच्चा जस्तै हुन्छन्। त्यसैले त प्रचण्ड सम्झिन्छन् उनमा बाल सुलभ चञ्चलता थियो भनेर।
बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना, घटना त घटि नै हाल्यो।
प्रकाश सुध्रिने प्रक्रियामा थिए, सुध्रिसकेका पनि थिए, तर विडम्बना, उनले एउटा राम्रो काम गरेका थिए, सगरमाथा चढेका थिए। त्यसको नेतृत्व चाहिँ कृष्ण केसीले गरेका थिए। तर के यो राम्रै काम हो र? सगरमाथा चढेको त विरोध पनि भएको थियो। त्यो बेला सगरमाथा चढ्न भनेर सरकारसँग लिएको करोडौं रुपियाँको खुबै विरोध भएपछि उनले फिर्ता गरिदिन्छु पनि भनेका थिए। गरे त होला नि। अनि चढ्दै गर्दा बिना मगरसँग लभ पर्यो। घरमा श्रीमती र नाबालक छोरा हुँदाहुँदै अर्की विवाहित महिलासँग लागेको भनेर पार्टीले नै कारबाही पनि गरेको थियो। तर प्रकाश मनको कुरा सुन्ने मान्छे थिए। उनले दुनियाँको कुरा सुनेनन्। बिना मगरसँगको अगाध प्रेमले नै जित्यो। उनले पार्टी सार्टी भनेनन्। बाबुको स्वकीय सचिवको जागिरलाई लात मारेर प्रकाश र बिना नेपाल छोडेर भारत निर्वासित भए। त्यसबेला प्रकाशको घरमा एक नाबालक छोरा र उनकी दोस्री श्रीमती सृजना त्रिपाठी थिइन्। बिनाको घरमा चाहिँ उनका श्रीमान मात्रै थिए।
युवाहरूले यति गरेछन्, आफ्नो ज्यानको बाजी लगाएर सगरमाथा चढेछन्, खालि किनकि भने शान्ति र संविधानको लागि। हामी उद्घोष गर्न चाहन्छौँ कि शान्ति र संविधान चाहियो नेपाल।
जे भए पनि प्रकाशको आत्माको चिर शान्तिको कामना छ। प्रचण्ड र सीता दाहालमा धैर्य धारण गर्ने शक्ति मिलोस्। धेरै धेरै शुभकामना छ।